पाल्ने हो, मैले पालिदिन्छु भन्छ र महिलाले म पालिने हो भन्छ होइन। अहिलेसम्मको अहिले हाम्रो संरचनाले, हामी परतिर नजाउँ, हामी यहीँ कुरा गरिरहेछौँ, हाम्रो संरचनाले पुरुषलाई प्रधान मान्छ नि त होइन। उसले के गर्न सक्छ भने ऊ ल्याउन सक्छ, ऊ पाल्न सक्छ, मन नपरे ऊ निकाल्न सक्छ। ऊ चाहिँ ऊ मालिक हो क्या, मालिकले फैसला गर्छ। त्यसकारण उसले चाहिँ फैसला गर्ने भएपछि त उसले एउटा दुईवटा तिनवटा ल्याउन सक्छ होइन। तर हामीले कुरा गरिरहेको र हामीले बहस गर्न खोजेकोमा चाहिँ कोही मालिक हुँदैन र कसैले कसैको जीवनको बारेमा फैसला गर्दैन। यदि गर्छ भने ऊ स्वयंले गर्छ। हामीले कल्पना गरेको र मैले कल्पना गरेको र हामीले बहस गरिरहेको कुरा चाहिँ यो हो। बहुविवाह भनेको त के हो भने नि, पुरुषले महिलालाई उसको अस्तित्वलाई अस्वीकार गरे हो। उसले चाहिँ मान्छे मानेको होइन क्या, वस्तु मानेको। मसँग पैसा छ, यस्ता वस्तु त म जति ल्याउन सक्छु भन्ने हो, त्यो मेन्टालिटी हो। मलाई कस्तो हुन्थ्यो भने मलाई अस्वीकार गरेको जस्तो लाग्थ्यो क्या मलाई। म कलेज गएँ भने पनि मलाई अस्वीकार गरे जस्तो लाग्थ्यो, काम गर्न लाग्यो भने पनि मलाई अस्वीकार गरे जस्तो लाग्थ्यो, म घरमा गएँ भने पनि मलाई अस्वीकार गरे जस्तो लाग्थ्यो, जहाँ गए पनि मलाई अस्वीकृत भएको जस्तो लाग्थ्यो होइन। अनि मैले अस्वीकृत किन भएँ, म किन भएँ भन्दै जाँदाखेरि के रहेछ त भन्दा मैले सोचेको कुरा ठिक रहेछ। किनभने साँच्चै समाज पुरुष प्रधान छ, पुरुषले लिड गरेको समाज छ र पुरुषले लिड गरेको समाजमा चाहिँ महिलालाई अस्वीकार गरिन्छ, उनीहरू अस्वीकृत हुन्छन्। फरक के हुन्छ भने कोही चाहिँ त्यो अस्वीकृतिको विरुद्ध बोल्छन्, लड्छन्, भन्छन् होइन, आफ्नो ठाउँमा अडिग हुन्छन्, मलाई तिमीले गरेको गलत लाग्यो भन्छन्। र धेरै जस्तोले चाहिँ यो मलाई म अस्वीकृत भएको छु भनेको जस्तो बुझ्दैनन्, आफूलाई थाहै, उनीहरूलाई थाहै हुँदैन कि म अस्वीकृत भएँ भन्ने नै थाहा हुँदैन। अनि थाहा नभएपछि के हुन्छ भन्दा ठिकै त छ नि होइन, यत्तिकै हो, यस्तै रहेछ, हो ठिक छ भनेर उनीहरू अगाडि बढ्छन्। मैले चाहिँ थाहा पाएँ, म अस्वीकृत भएको थाहा पाएँ। अनि मैले के भने म अस्वीकृत किन भएँ भन्ने कुरा त्यो खोज भयो होला होइन। अब कतै न कतै मान्छेको आफ्नो स्वभावले आफ्नो कुराहरू खोज्ने त हो नि होइन। जस्तो कि म माछा मासु खान्छु, मांसाहारी छु भने मैले त्यो कुन चाहिँ रेस्टुरेन्टमा मिठो मासु पाउँछु भनेर खोज्छु, तर म मांसाहारी होइन, म शाकाहारी हुँ। त्यसकारण मलाई चाहिँ काठमाडौँको 101 शाकाहारी रेस्टुरेन्ट थाहा छ मलाई। त्यस्तै हो क्या, त्यो मान्छेले आफ्नो आफ्नो चरित्र अनुसारको, स्वभाव अनुसारको चाहिँ खोजी गर्छ। मैले चाहिँ मभित्र त्यो कुरा थियो होइन, त्यो चेतना थियो, त्यस कारण मैले त्यसको खोजी गरेँ र खोजी गरेर थाहा पाएँ कि ओ यो भनेको त यस कारण रहेछ, हाम्रो समाज पुरुष प्रधान छ, पुरुषले निर्देशन गर्छ अनि निर्देशन गर्दाखेरि चाहिँ उसले आफूलाई प्राथमिकतामा राख्छ, आफ्नो छोरालाई प्राथमिकतामा राख्छ, आफ्नो नातिलाई प्राथमिकतामा राख्छ र सेकेन्डरीमा चाहिँ आफ्नो छोरीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो बुहारीलाई राख्छ। र त्यसरी सेकेन्डरीमा पर्दाखेरि चाहिँ केटी मान्छे अस्वीकृत हुन्छन्, उनको निर्णयहरू, उनको विचारहरू, उनको सोचाइहरूलाई चाहिँ स्थान दिइन्न भन्ने कुरा चाहिँ मैले बुझेँ जस्तो। म आज जहाँ उभिएर तपाईँलाई इन्टरभ्यू दिइरहेको छु नि, यसको लागि पनि मैले हिम्मत गरे हो होइन। मलाई यो बिचमा मलाई बिहेको लागि कुरा आएन होला र होइन, मलाई नि कोही मान्छेसँग बिहा गरौँ जस्तो लागेन होला र, डेफिनेटली लाग्यो होइन। मलाई चाहिँ सामाजिक दबाब, मेरो पारिवारिक दबाब होइन, सबै कुरा भयो होला नि होइन, र पनि म उभिएँ नि त। र उभिएर के पाएँ त भन्नुहुन्छ भने नि, आज तपाईँ मसँग हामीसँग म तपाईँ र म हामी कुराकानी गर्दैछौँ र एउटा मेसेजको रूपमा जान्छ भनेपछि केही कुरा त केटीले पनि त हिम्मत गर्नु पर्दो रहेछ नि त, केटीले पनि त मिहिनेत गर्नु पर्दो रहेछ नि त। मैले केटीहरूलाई त्यही भने हो, अलिकति मिहिनेत त तिमीले पनि त गर, अलिकति त फाइट गर न होइन। बिहा गर्न मन छैन बिहा गर्दिनँ भन, काम गर्न मन छ भने काम गर, तब न हुन्छ। छाता ओढेर त्यहाँ साडी लाएर उभिएर हुन्छ? सबैभन्दा पहिलो कुरा चाहिँ महिलालाई स्वीकार गर्न सिकाउनु पर्नेछ। त्यो सबैभन्दा ठुलो गलत अभ्यासमा छन् केटाहरू। उनीहरूले स्वीकार, अब महिलालाई स्वीकार गर्ने भने के त भन्ने प्रश्न आउँछ नि। महिलालाई स्वीकार गर्ने भनेको चाहिँ महिलालाई उसको बारेमा डिसिजन गर्न दिने, उसले आफूले डिसिजन गर्न पाउँछ। अब कसले डिसिजन गरिरहेको थियो त भन्दा योभन्दा अगाडि उसको बाउले गरिरहेको थियो, उसको दाइले गरिरहेको थियो र बिहा गरे पछाडि उसको श्रीमानले गरिरहेको थियो। हामीकोमा महिलाहरूले कतिजनाले आफ्नो बारेमा डिसिजन गर्न पाउँछन्? कसैले पनि पाउँदैनन् होइन। त्यसकारण पुरुषले गरिरहेको आजसम्मको जुन संरचना, जुन अभ्यासले हामी कहाँ पुग्यौँ त भन्दा हामी कहीँ पुगेनौँ। हेर्नुहोस् त, कहाँ पुग्यौँ त, हामी कहाँ छौँ त? विश्व समुदायको मानचित्रमा हेऱ्यो भने हामी कहाँनिर छौँ भन्दा गरिब छौँ, पिछडिएको छौँ होइन।
हामीभित्र कुसंस्कारहरू छन्, कुरीतिहरू छन्, होइन? महिलाहरूलाई पछाडि पारिएको छ, महिलाहरू बलात्कृत छन्, छोरीहरूलाई मारिन्छ भनेपछि पक्कै पनि के छ त भन्दा सुधार गर्नुपर्ने छ। र सुधार कहाँ गर्नु पर्यो त भन्दाखेरि यही पुरुष सत्तालाई सुधार गर्नु पर्यो कि। त्यसकारण मैले सुधार गर्नु पर्यो, करेक्सन गर्नु पर्यो, काटछाँट गर्नु पर्यो भने त्यसकारण हो। यदि यो राम्रो हुन्थ्यो, यहाँ मान्छे खुसी हुन्थे, यहाँ बलात्कार हुँदैन थियो, यहाँ चाहिँ छोरीहरू मारिन्न थियो, होइन? यहाँ चाहिँ छोरा र छोरीको बराबर अस्तित्व हुन्थ्यो भने म को हो पुरुषको विरोध गर्ने, अथवा किन गर्नु पर्यो पुरुषको विरोध? गर्नै पर्दैन थियो नि, होइन? गर्नुपर्ने भयो, त्यसकारण गरे हो। मलाई के लाग्छ भने म जस्तो केटीसँग विवाह गर्ने पुरुष नेपालमा छैन जस्तो लाग्छ भने हो मैले। मसँग छैन भने होइन, मैले मलाई जस्तो लाग्छ। र मैले के कुरा गरेँ भने मैले चेतनाको कुरा गरेँ, होइन? पुरुष चेतनाको कुरा गरेँ। पुरुष चेतना को छ, कस्तो छ, होइन? पुरुषले मलाई, तपाईँले मसँग कुरा गर्नुहुन्छ, मैले दुईवटा कुरा केही तलमाथि गरेँ भने तपाईँको गेट टुगेदर हुन्छ, त्यस पछाडि तपाईँले मलाई दिनुहुन्छ, यस्तो दिनुहुन्छ कि होइन, त्यसलाई त मैले पुरै, त्यो त पुरै तपाईँले मेरो पुरै आन्द्रा भुँडी मलाई थाहा छ जसरी कुरा गर्नुहुन्छ। र मलाई सबैभन्दा कमजोर चाहिँ मलाई मेरो चरित्र, यसको चरित्र हो भनेर मलाई साबित गर्ने प्रयास गर्नुहुन्छ। र हामीले केटीहरूलाई के भ्रम छ भने मेरो चरित्र गयो भने त बर्बाद भयो, मेरो सबैभन्दा ठुलो चरित्र हो भन्ने जस्तो लाग्छ। चरित्र यो सब पुरुषले बनाइदिएको कुरा हो, होइन? केही पनि फरक पर्दैन, दुई चार दिन कुरा काट्छन्, के फरक पर्छ? कुरा काटेर दुख्नेवाला छैन, होइन? कसैले व्यक्तिगत नकुटेसम्म नहानेसम्म दुख्दैन, होइन? कुरा काट्दै गर्छन्, कुरा काटेर केही फरक पर्दैन।